अनि भाउजूको अनुहार हेऱ्यो, अब दाइलाई पनि हेर्नु पर्यो, दाइलाई पनि चिन्नु पर्यो होइन।
अँ, एकदमै दाइ।
मेरो श्रीमान एकदमै लजाउनुहुन्छ, उहाँ चाहिँ कहिले आउनुहुन्न मलाई लाग्छ।
अँ,
हावा चल्यो सिरिरी नाच सिरिरी, म बजाउँछु मुरली फिरिरी, तिमी नाच सिरिली, आहा ना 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 ना। कतिजनाले होइन त्यो भिडियोमा हेर्नु कि कतिजना लेख्नु भएको छ, दिदी तपाईँ अब हाम्रो गुडविल एम्बेसेडर होइन।
हजुर।
कोहीले लेख्नु भएको छ, I proclaim you the goodwill ambassador of Nepal, please contact her NTB, त्यस्तो त्यस्तो मान्छेले लेख्नु भएको छ।
नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, आज एकजना यस्ता विशेष व्यक्ति स्पेसल गेस्टको रूपमा आज हामीसँग हुनुहुन्छ। यहाँहरू सबैले उहाँलाई चिन्नुहुन्छ, खास गरिकन उहाँले गर्नुभएको एउटा काम जसको कारण उहाँ एउटा नेपाली समाजमा एउटा हाउस होल्ड नेम जस्तो पनि हुनुभएको छ, मानसी अग्रवाल। स्वागत गर्न चाहन्छु।
Thank you so much, नमस्ते, thank you.
मानसी अग्रवाल अहिले नेपाली सोसाइटी र नेपाली डायस्पोरा पनि भनौँ, जहाँ जहाँ नेपाली छन् वर्ल्ड वाइड, त्यहाँ एउटा हाउस होल्ड नेम जस्तो हुनुभएको छ।
हजुर, राइट,
अब बिचमा नेपालीहरूको ठुलो चाड दसैँ पनि आयो, अब कोरोना यो पेन्डेमिक पनि छँदैछ।
हजुर,
यो दसैँ कस्तो रह्यो? बधाई अनि चाहिँ मान्छेको चाहिँ भनौँ न जुन किसिमको चासो त्यो अझै जारी छ कि कस्तो छ, कस्तो रह्यो?
हो हो। यो दसैँ मेरो लागि एकदमै जति सोचेको थियो त्यस्तो भएन। मैले सोचिरहेको थिएँ दसैँमा फोन बन्द गरेर फेसबुक अफ गरेर 10 दिन बस्छु घरमा, केही गर्दिनँ म।
हजुर।
तर यो दसैँ मेरो फुल्ली वर्किङ दसैँ भयो होइन।
ए हजुर।
दसैँभरि मैले कि त मेल्समा रेस्पोन्ड गरेको मान्छेलाई यताउता, कि त नयाँ भिडियोको आइडियाज पनि गरिरहेको थिएँ, कन्सेप्टहरू। अनि मेरो बाहिर पनि धेरै क्लाइन्ट्स छन् नेपाल बाहिर, अनि उहाँको त बिदा थिएन, तो I was working throughout Dashain.
भनेपछि
धेरैजनाले मलाई दसैँको एकदमै शुभकामना पनि दिनुभएको छ, तर त्यो सबै गर्दा गर्दा पनि दसैँ मेरो एकदमै फुल्ली बिजी, फुल्ली प्याक्ड दसैँ भयो। दसैँ जस्तो लागेन अनेस्टली मलाई, यति मैले काम गरेँ।
तर एक्साइटेड चाहिँ हुनुहुन्थ्यो होला नि, किनभनेदेखि होइन एकदमै तपाईँको अहिले जसरी तपाईँलाई मान्छेहरूले लिइराखेका छन्।
अफकोर्स हो, एक्साइटेड थिएँ, तर यति धेरै काम गरेको होइन, अहिलेसम्म रियलाइज पनि भएको छैन के।
हजुर।
It hasn't sunk in fully. यति बिजी भएको त्यो दिनदेखि आजसम्म होइन, 15 दिन भइसक्यो आज, तर अहिलेसम्म यति नै बिजी छु, अहिलेसम्म त्यो सिङ्की नै भएको छैन के भयो कि, टाइमै भेटेको छैन अहिलेसम्म।
तर एउटा भिडियोले जुन किसिमको सक्सेस यहाँले प्राप्त गर्नुभयो र एउटा कुनै सेलिब्रेटी सिङ्गर अर्थात् चाहिँ राइटर जस्तो अर्थात् चाहिँ तपाईँको चाहिँ म्युजिसियन जस्तो होइन, रातारात ओभरनाइट सेन्सेसन जसरी चाहिँ पैदा गर्यो नि त्यसले, त्यो कस्तो फिलिङ्स हुँदो रहेछ क्या एउटा आम मान्छे।
हो
हिजोसम्म मानसी अग्रवाल आफ्नो फ्यामिली अर्थात् आफ्नो सर्कल, आफ्नो एउटा चाहिँ भनौँ न काम गर्ने कलिग्सहरूको बिचमा चाहिँ एउटा त रहला होइन, तर एकैचोटि त्यो डायस त्यो भनौँ त्यो बाउन्ड्री नै एकैचोटि चाहिँ अनलिमिटेडली चाहिँ बढ्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
हो। थाहा छ, मेरो यो भएपछि होइन, मेरो दुईजना साथीले मलाई मेसेज गर्नुभयो क्या, अनि they said congratulations on becoming an overnight success after 12 years of hard work होइन।
हजुर। अच्छा। हजुर।
ओभरनाइट सक्सेस जुन एउटा टर्म छ नि, एक दिनमा फेमस हुने होइन, त्यो हुन्छ कोही कोही होला, तर त्यो ओभरनाइटको सक्सेसको पछाडि जति वर्षौँको जुन मेहनत छ त्यो कसैलाई देख्दिनँ होइन।
हजुर।
मैले पनि त्यो भिडियो बनाउन 6 घन्टा लगाएको, म्याक्सिमम् 6-7 घन्टा लाग्यो होला मलाई होइन।
हजुर।
बट मेरो 12 वर्षको जुन ट्रेनिङ छ, मेरो त्यसमा जति स्किल गएको छ, मेरो जति राइटिङको स्किल गएको छ, मेरो जति स्पिकिङको स्किल गएको छ, त्यसको लागि मैले 12 वर्षदेखि नै काम गरिरहेको। So overnight success, yes, 12 years of hard work and then overnight success.
हजुर।
तर डेफिनेटली यो एउटा भिडियोको यति ठुलो रिच हुन्छ मैले कहिले नै सोचेको थिएन एउटा भिडियोको।
हजुर। तर जस्तो यो भिडियोबाट यहाँले जुन किसिमको सक्सेस, अब तपाईँलाई कुनै परिचयको पनि जरुरत भएन, एटलिस्ट नेपाली सोसाइटीमा र नेपाली डायस्पोरामा चाहिँ त्यो चाहिँ प्रब्लम भएन।
हजुर
यहाँलाई चिन्नलाई सजिलै चाहिँ मानसी अग्रवाल को हो भन्दाखेरि सजिलै चाहिँ तपाईँलाई नोटिस हुन्छ होइन।
हजुर,
तर यसलाई जुन एउटा मेन्टेन गर्ने भन्ने एउटा च्यालेन्ज चाहिँ रहन्छ होला होइन?
अफकोर्स, यस, एकदमै एकदमै। अब मेरो पनि एउटा एक तरिकाको प्रेसर पनि आयो के होइन, त्यो भिडियो राम्रो भएपछि now the pressure is on me, I have to make better videos, I have to make good content.
हजुर।
अनि मैले सोचेको थिएन, म सुरुमा भिडियो बनाउँदाखेरि 3 खालको भिडियो बनाउँथेँ क्या, story telling, communication skills, motivation and transformation.
हजुर।
तर अब चाहिँ मलाई पनि लागिरहेको छ एउटा फोर्थ टाइप पनि, ट्राभल अथवा नेपाल पनि एड गर्नु पर्यो, because without that now people Expecting that from me. People are expecting कि अब ट्राभलको बारेमा के बोल्नुहुन्छ, नेपालको बारेमा के बोल्नुहुन्छ, ट्राभलिङ पनि, why only Nepal, maybe tomorrow I take other countries also, I don't know.
अफकोर्स, Sure.
तर त्यस्तो खालको पनि एउटा एक्सपेक्टेसन छ। एन्ड मलाई पनि अहिले रहर भइरहेछ कि to travel more, to talk more about travel, to talk more about different places in Nepal.
हजुर,
So I am definitely going to continue to do that. एकदमै
अहिले त अब पेन्डेमिकले पनि यहाँलाई त त्यो रोकिरहेछ होइन?
हो, एकदमै एकदमै ट्राभल गर्न पाइरहेको छैन, एकदमै इच्छा थियो, एकदमै त्यो थियो।
हजुर।
दसैँमा पनि कहिले पनि कहीँ पनि गएको छैन योपालि, अब हेरौँ।
त्यो जुन तपाईँले बनाउनु भएको video 7 reasons to never ever visit Nepal, त्यसमा ठ्याक्कै यहाँको जुन त्यो भिडियोको कन्सेप्ट जसरी त्यसलाई चाहिँ बनाउनु भएको छ, खास गरिकन नेगेटिभिटी यहाँले इन्टरभ्यूमा पनि भन्नुभएको छ होइन, मान्छेको चाहिँ नर्मल्ली चाहिँ नेगेटिभ कुरामा चाहिँ एकदमै छिटो चाहिँ त्यता ध्यान दिइराख्ने हाम्रो सोसाइटी, हाम्रो चाहिँ अब मेन्टालिटी पनि होला त्यो होइन, त्यसलाई चाहिँ क्यास गर्नुभयो यहाँले।
हजुर, हो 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 हो, एकदमै। त्यो मेरो लागि एक तरिकाको त्यो रिस्कै थियो, एउटा गुग्ली जस्तो भयो, and I manage to encash on that.
हजुर।
So त्यो मेरो लागि पोजिटिभ भयो। टाइटल एकदमै नेगेटिभ थियो। इनफ्याक्ट कतिजनाले त्यो टाइटल हेर्नु बित्तिकै हेट, डिसलाइक बटन थिच्या छन् होइन, पछि मेसेज गरेका छन्, "Sorry ma'am, I press dislike, एकदमै मन पर्यो हजुरको भिडियो।" सो त्यो एउटा जुन इमोसनल रोलर कोस्टर पनि भयो नि त्यो भिडियोको।
हजुर
पिपल वर एक्सपेक्टिङ यो आइमाईको हो, गाली गर्नुपर्छ होइन, यो भन्नुपर्छ, त्यो भन्नुपर्छ। खोल्यो, 10 सेकेन्ड हेऱ्यो, ओ my God, कति राम्रो बोलिराख्नु भएको छ, अनि सुन्दै गएको के।
हजुर हजुर
So that in a way makes the whole experience an emotional experience for people होइन।
हजुर।
त्यो भएर पनि त्यो भिडियो सक्सेसफुल भएको छ जस्तो छ।
तपाईँको जस्तो फ्यामिली अर्थात् तपाईँलाई वेल विसरहरू अनि तपाईँलाई चाहिँ तपाईँको राम्रो कामको चाहिँ अप्रिसिएट गर्ने मान्छेहरूको बाउन्ड्री कुन लेभलमा छ जस्तो लाग्छ यहाँलाई? कल्पना गर्नुभएको छ? म्यासेजहरू, अरू कुराहरू, कल्सहरूबाट पनि यसो कहिलेकाहीँ त्यो?
Oh my God. हो, from somebody who works in the government, somebody who's a very high level police officer, to people randomly, to a girl.
okay,
एउटा केटी छ, अहिले आधी घन्टा अगाडिको कुरा चाहिँ एकदमै मलाई मन पर्यो। एउटा केटी छन् होइन, उहाँ चाहिँ कुनै कम्पनीमा काम गर्छन्, अनि उहाँ चाहिँ मलाई एभ्री विक मेसेज पठाउँछन् कि यो विकको यो अर्डर छ, अर्डर दिने हो कि होइन तरकारीहरूको।
हजुर,
अनि म जेनरली कहिले दिन्छु, कहिले दिँदिनँ, what ever. आज मेरो प्रोफाइल पिक्चर वाट्सएपमा हेरेर भन्नुभयो, "म्याम, तपाईँ त्यो सेभेन रिजन्सवाली दिदी हो?" I said, "हो।" "अरे म्याम, म त ठुलो फ्यान छु।" And I like, "Okay, wow." So people from all over होइन। अनि इभन हाम्रो जुन बाउन्ड्री हामी नेपाललाई बाँध्छौँ नि, त्यो होइन, Hawaii, Trinidad and Tobago, Sicily, France, yes, all sorts of places, UK, US, अस्ट्रेलियाको त धेरै नै छन् होइन मान्छेहरूले मेसेज गरेको।
अच्छा, Caribbean, हजुर
इन्डियाबाट कति धेरै, बङ्गलादेश, भुटान, कति धेरै मान्छेले मेसेज गरेका छन्, "Come to our country, make videos on Bangladesh, make videos on Bhutan."
हजुर
So suddenly मेरो लाइफको बाउन्ड्री यति थियो होइन, काठमाडौँ नक्साले थियो भन्नुपर्छ होइन, सडनली एक्सप्यान्ड भएको छ
हजुर। तपाईँको आफ्नै जीवनमा चाहिँ ट्राभलले कतिको महत्त्व राख्छ?
धेरै। सबैलाई थाहा छ, मेरो साथीहरूलाई होइन, म जति पैसा कमाउँछु नि, सबै जति सेभ गर्न सक्छु, मेरो सेभिङ, म केही महँगो लुगा, ज्वेलरी, सुन त्यस्तो म केही किन्दिनँ।
हजुर हजुर
मलाई एकदमै इन्ट्रेस्ट छैन कि, एन्ड मलाई त्यस्तोमा इन्ट्रेस्ट छैन।
हजुर
मलाई ट्राभलमा, मेनली मलाई ट्राभलमा इन्ट्रेस्ट छ।
हजुर।
धेरै दुनियाँ देखेको छैन, धेरै देख्ने इच्छा छ, अब गर्नु पर्ला जस्तो छ, होपफुली।
गोइङ अन चलिरहेछ। नेपालमा चाहिँ कति ठाउँ, कतिवटा जिल्ला पुगिसक्नु भएको छ?
नेपालमा त एकदमै थोरै घुम्या छ, झन् एकदम थोरै घुम्या छ नेपालमा। पोखरा, Pokhara I love, see, I love Pokhara, Chitwan I love, तर पोखरा मेरो फेभरेट भन्नुपर्छ होइन।
पोखराको त कुरा गरिराख्नुहुन्छ, चितवनको पनि कुरा गर्नुहुन्छ।
काठमाडौँ बाहेक पोखरा, चितवन, बिरेठाँठी, बन्दीपुर, भैरवा।
हजुर। तर नि नेपाल आफैमा त वर्ल्डको यो चाहिँ सबैभन्दा अग्लो चाहिँ समिटको लागि चिनिन्छ नि त, एभरेस्टको लागि।
हो,
त्यता कुनै रुचि छैन यहाँलाई चिसोदेखि?
छैन, मलाई डर लाग्छ चिसो। नै मलाई चिसोको डर लाग्दैन, मलाई ट्रेकिङको डर लाग्छ, हाइट्सको डर लाग्छ कि मलाई मेन होइन।
ए, ट्रेकिङ
अनि छ, अलिकता छ, मलाई हाइटको डर लाग्छ।
एल्टिट्युड प्रब्लम छ कि क्या हो? ए ए ए
मलाई सानो हुँदाखेरि हाम्रो घर चाहिँ क्यालकटामा 11 तल्लामा छ होइन, अनि आफ्नो घरको बार्दलीमा पनि जान मलाई डर लाग्थ्यो क्या।
हजुर। ए,
मलाई हाइट्सको एकदमै फियर छ। हो, मलाई एभरेस्टतिर जाने इच्छा छैन।
त्यहाँ गयो भने त अझै राम्रो भिडियो बनाउनु हुन्थ्यो होला भन्ने एक्सपेक्टेसन मिल्यो।
हेलिकप्टरमा जानु पायो भने जान्छु, तर ट्रेकिङ गरेर जान सक्दिनँ, मलाई डर लाग्छ। त्यो तल if I'm walking अनि तल केही एकदमै त्यो हाइट छ, मलाई डर लाग्छ, जानु सक्दिनँ।
अब जस्तो यहाँ त कलकत्ता भनौँ न वेस्ट बेङ्गालको क्यापिटल पनि हो त्यो होइन, त्यहाँ चाहिँ बर्न एन्ड बटअप अनि चाहिँ नेपालमा सेटल्ड इन काठमाडौँ, अनि पेसाले चाहिँ मैले तपाईँको प्रोफाइल हेरे अनुसार तपाईँ एउटा चाहिँ राइटिङमा चाहिँ एकदमै इच्छा भएको, सँगसँगै चाहिँ मोटिभेसनल स्पिकर, मान्छेलाई चाहिँ एउटा उत्प्रेरणा इन्करेज गर्ने मान्छे हुनुहुन्छ।
हो। यस, हो, हजुर,
अहिले भिडियोले पनि त्यो काम गरेकै छ होइन, भनेपछि तपाईँको प्रोफेसनसित पनि यो कुरा त जोडेर आउँदो रहेछ, त्यसले पनि सपोर्ट गरेको छ जस्तो लाग्छ यहाँलाई?
हो। सपोर्टको थाहा छैन डिरेक्टली, तर indirectly of course so many more people suddenly know about me होइन।
हजुर।
अनि लकडाउन स्टार्ट हुँदाखेरि होइन, मेरो जुन वर्कको जुन बाउन्ड्री थियो त्यो इन्डिया र नेपाल थियो होइन।
हजुर।
म ट्रेनिङहरू इन्डियामा गर्ने, नेपालमा गर्ने, अनि पाकिस्तानमा पनि मैले गरेको छु यो भिडियो आउन अगाडि।
हजुर। ए
भिडियो भएपछि अब मेरो यो फ्राइडे साउथ अफ्रिकामा एउटा ट्रेनिङ छ, त्यो दिनै बङ्गलादेशमा एउटा ट्रेनिङ छ। सो सडनली मेरो त्यो जुन जियोग्राफिकल बाउन्ड्री छ त्यो पनि एक्सप्यान्ड भएको छ ट्रेनिङको पनि, किन बाहिरको मान्छेहरूले पनि कति धेरै भिडियो हेर्या होला, त्यो हेरेर पेजमा आउनु भयो होला, पेजमा आएर केही हेर्नु भयो होला, त्यो तरिकाले केही गरेछ होला।
हजुर। हजुर। यहाँले नि जस्तो त्यो भिडियो बनाइसकेपछि त्यो त रातारात चाहिँ एकदमै सुपर सक्सेस भयो, त्यो पछाडि चाहिँ धेरै मान्छेहरूले चाहिँ नेपाल भिजिट गर्न इच्छा गरे भनेर यहाँले भन्नुभएको थियो। कतिलाई मैले चाहिँ त्यो भन्छ नि त्यसलाई टेबलाइट पनि गरेको थिएँ भन्ने खालको कुरा पनि मैले सुनिरहेको थिएँ। त्यो डाटाहरू अर्थात् त्यसलाई चाहिँ भनौँ न व्यवस्थित गर्ने हिसाबले ती मान्छेहरूलाई नेपाल आउन इन्करेज गर्ने हिसाबले गभर्मेन्ट एजेन्सिज बडीहरूसँग केही यहाँले पनि भन्नु पनि भएको थियो क्यारे, नेपालको टुरिज्म बोर्ड अर्थात् कतैबाट कल यस्तो केही मेसेज पनि आएको थियो भन्ने कुरा थियो, केही भयो त्यो?
हो, होइन होइन, नेपाल टुरिज्म बोर्डबाट एउटा मेसेज आउनु आएको थियो, "Please give us your number, we'll get in touch." तर त्यसपछि I guess Dashain आयो, maybe they also got busy, I don't know about that होइन।
गभर्मेन्ट होलिडे पनि।
हो, हलिडेहरू पनि छ, I don't know त्यसको के भयो।
हजुर। हजुर।
तर मेरो पर्सनल फेसबुकमा अनि मेरो वाट्सएपमा अलमोस्ट अनकाउन्टेबल मेसेजेस भइसक्यो अब, म्याम नेपाल आउनु पर्यो, कहाँ कहाँ जाने, अहिले कतिको सेफ छ, अहिले आउनु मिल्छ कि मिल्दैन, एयरपोर्ट खुल्ला छ कि खुल्ला छैन, होटेल्सहरू खुल्ला छ कि छैन। So while I know some of the answers, I don't know all the answers. म ट्राभल एजेन्ट खास होइन होइन, ट्राभलिङको बारेमा मलाई त्यति धेरै पनि थाहा छैन।
होइन। हजुर।
So I said, okay, I would like to give them information. Ahile I'm actually looking for somebody, assistant just who can help me to just work with me and give out information, like whatever we know, write it and just send it to everybody who wants it. त्यो पनि गर्न सोचिरहेको छु, किन धेरै मान्छेलाई इच्छा छ, धेरै मान्छेले एक्सप्रेस गर्नु भएको छ, कति पैसा लाग्छ नेपालमा पर दिन घुम्दाखेरि होइन, कहाँ बस्न सकिन्छ, काठमाडौँ राम्रो छ कि पोखरा राम्रो छ, त्यस्तो त्यस्तो क्वेरिजहरू धेरै छ मान्छेहरूको।
हजुर। हजुर।
So maybe I start answering अलि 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 बिजी, अलि थोरै कम भएपछि।
ग्रेजुअली यो चाहिँ जस्तो यहाँको भिडियोको त्यत्रो ठुलो इम्प्याक्ट होइन, त्यो त अब यहाँले भन्नुभएको कुरा त छँदैछ, मान्छे आफैले प्रत्येक एभ्री इन्डिभिजुअल्सले चाहिँ त्यो चाहिँ रियलाइज गरेको कुरा हो। नेपालको चाहिँ भिजिट नेपाल 2020 पनि थियो, अनफर्चुनेटली चाहिँ यो पेन्डेमिकको कारण त्यो क्यान्सल पोस्टपोन भएको अवस्था हो।
हो,
अनि जस्तो भिजिट नेपालको लागि नेपालले धेरै चाहिँ त्यसमा चाहिँ खर्च पनि गरिरहेको, अनि चाहिँ तर त्यो त अब अहिले त पोस्टपोन भएको छ। यो मेरो क्वेसन चाहिँ यहाँलाई हाइपोथेटिकल पनि हुन सक्ला, तपाईँको भिडियोको इम्प्याक्ट र तपाईँको जुन किसिमको पर्सना बनेको छ नि अहिले, त्यो हिसाब चाहिँ गभर्मेन्टले आउँदा दिनमा जस्तो भिजिट नेपालको गुडविल एम्बेसेडर जस्तो केही अप्रोच गरेको खण्डमा के सोच्नु भएको छ, त्यसलाई एक्सेप्ट गर्न सक्नुहुन्छ होला?
मलाई त्यो थाहा छैन होइन, how can I say that, तर हो, थाहा छ,
अनि इम्प्याक्टको हिसाबले नेपाललाई सहयोग गर्न सक्नुहुन्छ नि तपाईँ त्यसरी पनि?
of course, if I can do anything.
हजुर।
हेर्नु, मेरो strengths as a person are my writing and my speaking and my sort of ideas and creativity. If through my writing, my speaking and my creativities, I can help anyone to get more money into this country, to get more tourists into this country, I'm willing to do that, more than willing to do that, होइन।
हजुर।
अनि तर यो जुन कुरा छ नि, गभर्मेन्टले अप्रोच गर्यो भने कतिजनाले होइन, त्यो भिडियोमा हेर्नु कि कतिजना लेख्नु भएको छ, दिदी तपाईँ अब हाम्रो गुडविल एम्बेसेडर होइन।
हजुर।
कोहीले लेख्नु भएको छ, "I proclaim you the goodwill ambassador of Nepal, please contact her NTB." त्यस्तो त्यस्तो मान्छेले लेख्नु भएको छ। एन्ड I'm like, मैले साँच्चै कहिले नै सोचेको थिएन कि यतिजना हेर्नुहुन्छ अनि यहाँसम्म कुरा पुग्न सक्छ जस्तो मैले सोचेको थिएन।
हजुर।
But of course, if anybody needs help in terms of मेरो स्किल्स, मेरो हार्डवर्क, मेरो जतिको क्षमता छ होइन, त्यसमा म केही गर्न सक्छु भने why not, why not, more than willing.
हजुर। हजुर। जस्तो नि यहाँको भिडियोको जुन किसिमको चाहिँ त्यो एउटा असर रह्यो, जसरी मान्छेले त्यसलाई आफ्नोपन महसुस गरे त्यसमा, त्यो चाहिँ ठ्याक्कै नेपालको माटो, नेपालको संस्कृति, नेपालको चाहिँ कल्चर, नेपालका ठाउँहरूको बारेमा त्यो जोडिएको थियो, नेपालीहरूको सेन्टिमेन्टसँग त्यो अट्याच थियो र न त्यस्तो भयो होइन। यहाँ त नेपाल अब 14 इयर्स अलरेडी होइन, अब तपाईँको त्यो पनि भइसक्यो, फ्यामिली पनि वेल सेटल हुनुहुन्छ।
हजुर हजुर,
अनि अब यहाँ नेपालको यहाँले देखिराख्नु भएको छ, अब यस्तो चाहिँ नेचुरली यति ब्युटिफुल छ होइन, मान्छेहरूले त धेरै हिसाबले व्याख्या गर्छन्, तर नेपाली मान्छेहरू धेरै चाहिँ अब यहाँको चाहिँ सर्भाइभलको लागि पनि, थोरै अर्निङको लागि पनि बाहिर गएको, विदेश पनि धेरै भिजिट गर्नुहुन्छ होला, अब गल्फतिर होइन, एयरपोर्टतिर पनि देख्नुहुन्छ होला धेरै नेपालीहरू, इन्डियामा पनि धेरै देख्नुहुन्छ होला, दिल्लीतिर होइन, बम्बेतिर, कलकत्तामा पनि होला।
हो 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 हो, क्यालकटामा पनि छन्।
कस्तो लाग्छ यहाँलाई? किन भन्दाखेरि तपाईँ त एट्याच हुनुभयो नि अब त।
This is a double edge sword होइन, दुईवटा कुरा छ।
हजुर।
एउटा हाम्रो बच्चाहरू, हाम्रो नेपाली मान्छेहरू, बच्चा भन्नुपर्छ किन लाइक मभन्दा सानो होइन, हाम्रो नेक्स्ट जेनेरेसन बाहिर गएर बाहिरबाट केही सिकेर, केही नयाँ कुरा बुझेर, केही बनेर नेपाल आउनुहुन्छ भने नेपालको लागि राम्रो छ डेफिनेटली।
हजुर।
मेरो श्रीमान पनि युएसमा बस्नु भएको थियो 6 वर्ष होइन, अनि त्यहाँ काम पनि राम्रो गर्नुभएको थियो, तर त्यहाँ सबै बेचेर पैसा नेपालमा, डलर नेपालमा लिएर आएर आफ्नो बिजनेस स्टार्ट गर्नुभयो क्या।
हजुर।
So in a way that's a great thing, किन उहाँको सोच, उहाँ त्यहाँको टेक्नोलोजी, त्यहाँको एडभान्समेन्ट हेरेर यता आउनुभयो।
हजुर।
If we can do that, it's a great thing. If we cannot do that होइन, कोही बाहिर गएर त्यहाँ रेमिटेन्सबाट पनि पैसा पठाइराख्नु भएको छ भने ठिकै छ, तर if we have the opportunity to do something in Nepal, नेपालमा भएको मान्छेहरू पनि if we can do something in Nepal, यहाँको इकोनोमी, यहाँको अर्थव्यवस्थालाई पनि हामीले स्ट्रङ गर्न सक्यो भने, हाम्रो अझै बच्चाहरू, छोराछोरी, दाइ भाइहरू यतै बस्न सक्यो भने why not?
हजुर।
कतिजनालाई मन छैन बाहिर जाने होइन, जानु परिरहेछ नि, त्यो सिचुएसन त्यस्तो भएकोले। If we can do something about it, हाम्रो टुरिज्म राम्रो भयो, हाम्रो इन्डस्ट्री राम्रो भयो, हाम्रो हाइड्रोमा धेरै पैसा आयो भने if we can stop that from happening, why not? त्यस्तो लाग्छ।
दुःख लाग्दैन देख्दाखेरि, जब भिजिट गर्दाखेरि देख्नुहुन्छ नि मान्छेहरू?
थाहा छ, मलाई यस्तो लाग्छ, दुःख पनि लाग्छ तर प्राइड पनि लाग्छ एक तरिकाले। नेपालीले बाहिर गएर पनि राम्रो गर्न सक्यो भने एक तरिकाले एकदम प्राइड लाग्छ। म एकचोटि लास्ट इयरको कुरा हो, म कतारमा एयरपोर्टमा थिएँ क्या होइन, धेरै छन्, धेरै छन् एयरपोर्टमा होइन।
हजुर। हजुर, त्यहाँ त झन् धेरै छन् नेपालीहरू।
अनि मेरो पासपोर्ट चाहिँ इन्डियन हेरेर होइन, मलाई एउटा ठाउँमा बसाइदिएको, त्यहाँ धेरै इन्डियन्सहरू पनि थिएन एटेन्डहरू गर्ने, ma'am do need something, ma'am do you know, मेरो फ्लाइट यस्तो यस्तो थियो।
छन्।
तर एउटा नेपाली मान्छे, अब मैले हेरेर थाहा पाएँ क्या नेपाली हो, त्यो अनुहार हेरेर थाहा पाएँ होइन। अनि I said, दाई पानी कहाँ छ? ओहो तपाईँ त नेपालबाट हुनुहुन्छ। I said हो दाई, पानी कहाँ पाउँछु होइन। अनि उहाँले मलाई त्यहाँसम्म लग्नुभयो, हेल्प गर्नुभयो, 10 मिनट कुरा गर्नुभयो। उहाँको त्यो कुरा सुनेर एक तरिकाले प्राइड पनि लाग्यो क्या, if he is doing well, if he is supporting his family, ठिक छ, why not? Right now हाम्रो देशमा प्रब्लम छ, बट यस हामी मिलेर यहाँ अपर्च्युनिटी, यहाँ एम्प्लोइमेन्ट धेरै जेनेरेट गर्न पायो भने, त्यस्तो मान्छे फर्केर आयो भने त्यहाँको जुन रुल्स, त्यहाँको सिस्टम, त्यहाँको डिसिप्लिन, त्यहाँको डेभलपमेन्ट, त्यहाँको टेक्नोलोजी लिएर आयो भने हाम्रो देश कहाँ पुग्छ त्यस्तो पनि लाग्छ। सो दुइटै लाग्छ के, एक तरिकाले स्याड पनि लाग्छ, एक तरिकाले खुसी पनि लाग्छ, because they are doing well some of them.
हजुर।
म हङकङ गएको छैन कि, तर मेरो श्रीमान चाहिँ हङकङ जानुभएको छ।
हजुर।
अनि उहाँले के भन्नुभयो, हङकङमा धेरैवटा ठुलो रेस्टुरेन्टहरू होइन नेपालीहरू ओन गर्नुहुन्छ। They don't just work there, they own that. That's a great thing. That means बाहिर गएर हाम्रो मान्छेहरू कति प्रोग्रेस गरिराख्नु भएको छ। It's a good thing. I don't think that's a bad thing at all. If they are becoming more developed, smarter capitalists, if they are becoming business owners, if they are generating employment, why not? That's not a problem.
हजुर, यहाँले जस्तो यहाँको हस्बेन्डको पनि कुरा गर्नुभयो, मान्छेहरूले तपाईँलाई अब नेसनल छोरी बुहारी जस्तो लिन थालिसके, हस्बेन्ड चाहिँ कहिले देखाउने हाम्रो दाइलाई भनेर पनि धेरै कमेन्टहरू होइन। यस मैले एकदमै धेरै हेरेको छु, त्यही भएर
तपाईँले हेर्नु भएको छ त्यो कमेन्टहरू? हो, कतिजना होइन भाउजू दाइ कहाँ हुनुहुन्छ?
एकदम दाइ त साह्रै लकी हुनुहुँदो रहेछ पनि भन्दै भने।
अनि भाउजूको अनुहार हेऱ्यो, अब दाइलाई पनि हेर्नु पर्यो, दाइलाई पनि चिन्नु पर्यो होइन।
एकदमै धेरै।
मेरो श्रीमान एकदमै लजाउनुहुन्छ, उहाँ चाहिँ कहिले आउनुहुन्न मलाई लाग्छ।
छोरा पनि छ नि यहाँको होइन एउटा?
छ छ।
बाउ छोरा तपाईँसँग फ्यामिली एक्चुअली।
हो, मेरो छोराको एक्चुली आफ्नो युट्युब च्यानल छ, तर उसलाई पनि एकदमै इन्ट्रेस्ट छ फेरि भिडियो बनाउने, यताउता गर्ने।
ए ए ए
मलाई हेरेर सिक्यो उसले पनि लकडाउनमा होइन, उसले पनि भिडियो बनायो अनि उसको पनि भिडियो राम्रो नै छ।
हजुर। ए
तर मेरो भिडियोमा अहिले लिएर आउँदिनँ, अलि पछि, अलि पछि।
ल्याउनुहुन्छ भनेपछि हस्बेन्डलाई ल्याउन चाहिँ अझै पनि गाह्रै छ।
कहिले हो, एकदमै गाह्रो छ उहाँलाई लिएर आउनु त। मलाई उहाँलाई एकदमै त्यो
तर यहाँको जुन किसिमको सक्सेस भयो, जसरी मान्छेले अप्रिसिएट गरे, जुन किसिमको चाहिँ पोजिटिभ रेस्पोन्सेसहरू आयो नि, त्यो देखेर त उहाँको फिडब्याक चाहिँ के छ?
हजुर हजुर, एकदम राम्रो छ। उहाँले कहिले नै सोचेको थिएन यस्तो पनि हुनसक्छ, नम्बर वान।
हजुर
नम्बर टू, जुन बेला म स्ट्रगल गरिरहेको थिएँ होइन, म जुन बेला राति राति उठेर स्क्रिप्ट लेख्थेँ, राति राति उठेर प्र्याक्टिस गर्थेँ होइन, आफै ट्राइपड बोकेर पाटन हिँडेर गएको होइन, उहाँले एकदमै त्यतिखेर रिसाउनु भएको थियो क्या होइन, के हो तिमी किन गर्ने यो सबै कुरा होइन, के हो तिम्रो यो स्टुपिड क्यामेरा लिएर जहिले नै क्यामेरा लिएर यता जाने उता जाने, माइक बोक्ने क्यामेरा बोक्ने हिँडिहाल्ने, त्यस्तो गर्नुहुन्थ्यो कि सुरुमा एकदमै रिसाउनुहुन्थ्यो।
हजुर। ए ए हजुर
अनि त्यो भिडियो भएपछि पनि 5-6 घन्टासम्म he did not believe के भइरहेछ होइन, he did not understand, he did not care. Next day उहाँको साथीहरूले भन्नुभयो, हे त्यो भाउजू हो, भाउजूको भिडियो हो, त्यस्तो गर्नुभयो। त्यसपछि उहाँले इन्ट्रेस्ट लिनुभयो क्या।
हजुर।
एन्ड then viral भएपछि उहाँलाई कतिजनाले कल गर्नुभएको छ, के के भन्नुभएको छ, he felt so proud after that, that it's nice to see.
तपाईँले त्यो भिडियो बनाउनु भयो, त्यो भिडियो पछाडि अर्को पनि एउटा खानाको बारे बनाउनु भएको छ क्यारे होइन?
हजुर हजुर,
अनि अब जस्तो भनौँ न, अब बनाउनु पर्छ भनेर एकदम लागेको र अब अहिलेको पेन्डामिक सिचुएसन यो हरेक कुराले चाहिँ तपाईँलाई रोकिराखेको त्यस्तो कुराहरू धेरै होला नि होइन, कि के छ?
एउटा पेन्डेमिकले अहिले रोकेको होइन, मैले एउटा ठाउँ आइडेन्टिफाई गरेँ, त्यो ठाउँमा गएर, नेपालकै होइन, त्यो ठाउँमा गएर मलाई एउटा एकदमै डिफ्रेन्ट खालको मोटिभेसनल भिडियो बनाउने इच्छा छ त्यो ठाउँमा गएर होइन।
हजुर हजुर। हजुर।
त्यो एउटा इच्छा थियो। एउटा इच्छा थियो मेरो, हाम्रो थान्का आर्ट छ नि, एकदमै गाह्रो छ, अनि I'm not an artist but I want to learn and I want to make a video on that to tell people.
हजुर। okay. तर त्यो त that takes lot of time नि।
Yes, absolutely, absolutely. It takes many months. I want to learn. तर एभ्री डे थोरै भिडियो, 1, 2, 5, 6 सेकेन्ड आजको प्रोग्रेस भिडियो जस्तो हुन्छ नि, अनि के रिजल्ट निस्केर आउँछ, समथिङ लाइक that maybe.
हजुर। यहाँको फ्यामिली चाहिँ जहाँ भनौँ न कलकत्ता, त्यहाँ मुवाहरू होइन, जस फ्यामिली, उहाँहरूले चाहिँ अहिले छोरीलाई कसरी हेरिराखेका छन्?
हजुर हजुर,
भेट त भएको छैन होला पक्कै पनि अहिले।
छैन छैन, आमा त यो भिडियो भाइरल भएपछि मेरो आमाको फर्स्ट कल थियो, I want to visit Nepal, when can I come?
हजुर।
I said I don't know, like it's not open yet होइन। तर मेरो आमालाई एकदमै रहर भइरहेछ, आउनु पर्यो आउनु पर्यो। उहाँ चाहिँ आउनुहुन्छ कि प्रत्येक 1-2 वर्षमा एकपटक आइहाल्नुहुन्छ, आएर एक महिना बस्नुहुन्छ।
हजुर हजुर।
म उहाँलाई त्यति जान दिँदिनँ कि आएर बस्नुपर्छ, त्यस्तो गर्छु। यो वर्ष एकदमै इच्छा थियो आउने, किनकि धेरै महिना भयो हाम्रो भेट पनि भएको छैन।
ए
तर मेरो आमा अब हेरौँ कहिले आउनुहुन्छ, सी is very happy. तर उहाँले अहिलेसम्म बुझ्नु भएको छैन के भयो एक्ज्याक्ट, कसरी भयो बुझ्नु भएको छैन, but she is very happy. हो, मेरो हजुरआमा पनि एकदमै खुसी हुनु भएको छ, बट सी डजन्ट नो के भयो होइन, तर केही भएको छ, राम्रो छ।
त ए हजुर। यहाँ नेपाल बस्न थालेको 14 इयर्स अलरेडी अनि भइसकेको छ। अब यहाँको खानाको फुडी हुनुहुन्छ भन्ने त थाहा भयो होइन, अनि त्यो सँगै अब ठाउँहरू घुम्न पनि मन पराउने, जस्तो नेपालको यहाँको मुभिजहरू, सङ्ग्सहरू यता चाहिँ कतिको तपाईँको इन्ट्रेस्ट छ, हेर्नु भएको छ कि के छ?
हो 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 हो। मुभी मैले एउटा हेरेको, तर मलाई नाम याद छैन, एउटा मात्र हेरेको।
ए
गीत म धेरै सुन्छु होइन, त्यो देउसीको पनि मलाई एउटा गीत एकदम मनपर्छ होइन, त्यो झिलिमिली रात बेसिक लास्ट इयर जुन एउटा भिडियो रिलिज भएको थियो, म धेरै सुन्छु त्यसलाई होइन।
ए ए ए ए हजुर।
एउटा त्यो हाम्रो छ नि, ना देउसी आई आँगना बहिनी आई आँगना, त्यो मलाई एकदम मनपर्छ, त्यो हाम्रो तिहारको गीतहरू।
भैलेनी आयो भने हजुर। हजुर।
त्यो बाहेक पनि मलाई अब च्याङ्बा ओइ च्याङ्बा त्यो एकदमै मनपर्छ। मेरो बिहामा सबैले त्यसमा डान्स गरेको थियो क्या, खास चाहिँ नेपालको हाम्रो मतलब श्रीमानको तर्फबाट सबैले त्यसमा डान्स गरेको थिए होइन।
ए
अनि त्यो दिनदेखि नै मन पर्न थाल्यो जस्तो छ होइन।
ए ए
अनि त्यसपछि त्यो पारिदेऊ डाँडामा त्यो मलाई एकदमै मनपर्छ, त्यो गीत मेरो।
ए गीत सङ्गीत त मन पराउनुहुन्छ होला, हामी सुन्न सक्छौँ कुनै?
बेङ्गली
ओके, बेङ्गली then नेपाली है।
ओ त्यस्तो हो के? আমার একলা আকাশ থমকে গেছে রাতের স্রোতে ভেসে, শুধু তোমায় ভালোবেসে। আমার দিনগুলো সব রং চিনেছে তোমার কাছে এসে, শুধু তোমায় ভালোবেসে। তুমি চোখ মেললে ফুল ফুটেছে আমার ছাদে এসে, ভোরের শিশির ঠোঁট ছুঁয়ে যায় তোমায় ভালোবেসে। হাওয়া চলে সিরিরি नाच सिरिरी, म बजाउँछु मुरली फेरि, तिमी नाच सिरिली। आहा ना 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 ना। I love that song, I love that song एकदमै।
एकदमै राम्रो।
लास्ट इयर हामी पोखरा गएको थियौँ, अनि बाटोमा होइन सुन्दै सुन्दै गएको कि त्यो पोखरासम्म पुग्नु हो।
हजुर, ए मनपर्छ तपाईँलाई गीत।
एकदम मनपर्छ। Oh my God, I love that song. Yeah,
अब के छ त यहाँको, अब जस्तो दसैँ त गयो, अब दीपावली पनि आउँदैछ होइन, अनि के छ प्लानहरू अलिकति सुनौँ।
हो हो हो। I'll be working.
वर्किङ।
Deepawali हो, मेरो एकदम धेरै प्रोजेक्ट्सहरू छ बाहिरको पनि, म कामै गर्छु कि मेरो काम एक दिनको बिदा लिन सोचिरहेको छु मेन डेमा होइन, तर मेरो काम हुन्छ कि थ्रु आउट।
हजुर।
मैले बुझिसकेँ अहिले नि मैले मेन्टली प्रिपेयर गरिसकेँ आफूलाई पनि अनि श्रीमानलाई पनि भनिसकेँ।
ए भनेपछि अकुपाइडै हुनुहुन्छ।
हो, मेरो काम धेरै छ, योपालि धेरै हुन्छ। एसिस्टेन्ट राम्रो पायो भने ठिक छ, तर मेरो धेरै काम छ।
एउटा कुरा भनिदिनुहोस् न, तपाईँको भिडियो त्यस्तै चल्यो होइन, अनि तपाईँको इन्टरभ्यू इभन चाहिँ तपाईँको प्रिन्ट मिडियामा आउने त नेसनल बोर्ड सिटहरूमा पनि छँदै थियो, अब अरू अल्टरनेटिभ मिडियाहरूमा पनि यतिकै, सामाजिक सञ्जालमा पनि यतिकै, कतिवटा इन्टरभ्यू दिइसक्नुभयो अहिलेसम्म?
Okay, I think 11 videos and print अथवा फोनबाट इन्टरभ्यू लिएको सबै मिलाएर 27-28 होला।
हजुर,
हो,
भनेपछि यो जारी छ।
छ छ
अन्त्यमा छु यहाँसँग यस्तो एकदमै बिजी स्केड्युलबाट पनि हामीहरूलाई इन्टरभ्यूको लागि समय दिनुभएको छ। मानसीजी, यहाँलाई म हाम्रो मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँले गर्नुभएको कामको लागि पनि यहाँलाई धन्यवाद र अझै यस्तो कामहरू पक्कै पनि मान्छेहरूले एक्सपेक्ट गरि नै राखेका छन्।
हो।
आशा गर्छु उहाँहरूलाई निराश बनाउनु हुने छैन। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you. Thank you to everybody who's been watching. Thank you सबैजनालाई यति सहयोग गरिदिनु भयो, यति सपोर्ट देखाउनु भयो एन्ड मोर देन एनिथिङ यति माया देखाउनु भयो। मैले आफ्नो लाइफमा सोचेको थिएन यति धेरै माया पाउँछु, तर thank you so much. It's मेरो लाइफको लागि धेरै ठुलो छ। मेरो एक्सपेक्टेसन यति नै थियो, यति दिनुभयो। म थ्याङ्क यू पनि भन्न मलाई आउँदैन, अब कति भन्ने कसरी भन्ने। Thank you.